बुधबार प्रतिनिधि सभामा बजेटको सिद्धान्त र प्राथमिकता सम्बन्धमा भएको छलफलमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले चालु खर्च घटाउँदै संरचनात्मक सुधारमा ध्यान दिनुपर्ने, चालु खर्चलाई 35%मा झार्नुपर्ने लगायतका सुझाव दिए। सांसद शर्माले विनियोजित बजेटबाट परिणाम हासिल गर्न संरचनागत सुधार बाधक बनिरहेको भन्दै संरचनागत सुधारमा सरकार कठोर ढंगबाट प्रस्तुत हुनुपर्नेमा जोड दिए।
बजेटलाई एउटा आम्दानी खर्चको फाँटवारी मात्र नभएर हामीले एउटा देशको समृद्धिको, सामाजिक न्यायको र असमानताको खाडलबाट उक्सिन नसकेका जनतालाई माथि ल्याउने एउटा हाम्रो उद्देश्यमूलक दस्तावेजको रूपमा यो प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। बजेट बनाउँदै गर्दा जनअपेक्षा पुरा गर्ने स्रोत आज हामीसित छैन। म अर्थमन्त्रीलाई सुरुमै के सुझाव दिन चाहन्छु भने त्यो स्रोत कहाँबाट ल्याउने? आज 65%, बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ। त्यसको लागि संरचनागत पुनर्संरचना हो। सायद राजनैतिक र प्रशासनिक क्षेत्रको हाम्रो आजको खर्च घटाउनुपर्छ, त्यसबाट मात्रै तपाईँ बजेट बनाउन सक्नुहोला। अन्यथा 10 खरबको वरिपरि मात्रै आउँदैछ अहिलेको मतलब राजस्व, अरू तानतुन गरेर 2-4 खर्ब तपाईँ थप्नुहोला, त्यसपछि बन्छ कसरी?
त्यस्तै नेकपा एमाले सांसद पदम गिरीले वर्तमान अवस्थाबाट मुलुकलाई गतिशील बनाउन सरकार गम्भीर देखिएको भन्दै अर्थतन्त्रको अवस्थालाई माथि उठाउने गरी बजेट ल्याउनु पर्ने बताए। उनले 80को दशक तीव्र आर्थिक विकासको दशक भन्नुपर्ने उल्लेख गरे। सबैतिर बजेट छर्ने गरेकाले पुँजीगत खर्च न्यून हुने अवस्था सिर्जना भएकाले यसतर्फ विशेष ध्यान दिन उनले सुझाव दिए।
यो 80को दशक तीव्र आर्थिक वृद्धिको दशक बन्नुपर्छ र वास्तवमा भन्नुहुन्छ भने अब नेपालमा यो दशकभित्र न्यूनतम जनताका आधारभूत आवश्यकताहरू पुरा भएर अब देशलाई गुणात्मक आर्थिक फड्को मार्ने दशकको रूपमा यो आउनुपर्छ। त्यसका निम्ति अहिलेको बजेटले त्यो कार्यक्रमलाई, त्यो नीतिहरूलाई अङ्गीकार गरेको त्यसलाई बल पुर्याउने, टेवा पुर्याउने हिसाबले आउनेछ भन्ने पनि मैले यहाँनिर विश्वास लिएको छु। र अहिले 2090सम्म हामी आइपुग्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, त्यसको आधारहरू निर्माण गर्ने र विषम 2021मा जाँदाखेरि समाजवादको आधार निर्माण गऱ्यौँ भनेर जनताका बिचमा ठाडो शिर बनाएर, छाती चौडा बनाएर जनताका बिचमा हामी निस्कन सक्ने, आउन सक्ने त्यो किसिमको जग बसाल्ने गरी अहिलेको बजेट आउनुपर्छ। त्यसमा गृह कार्य हुनुपर्छ। त्यसमा सिङ्गो संसदको ध्यान, हाम्रा सल्लाह, हाम्रा सुझावहरू पनि त्यसमा केन्द्रित गर्न सक्यो भनेदेखि वास्तवमा यो परिणाममुखी बन्न सक्छ। यसतर्फ हामी लाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु।
त्यस्तै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकको वर्तमान आर्थिक संकट, चुनौती र जटिल परिस्थितिलाई सरकारले प्राथमिकतामा राख्न नसकेको बताए। उनले मुलुकको कुल गार्हस्थ्य उत्पादन र ऋणबीच समेत सन्तुलन कायम गर्न समेत सरकार असफल भएको धारणा राखे।
कार्यक्रमिक यो विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा चाहिँ भन्दा पनि सिद्धान्त कुनै नराम्रो छैन, ती सबैले कुनै न कुनै ढङ्गले ती सिद्धान्तहरूलाई नै भन्न सक्ने स्थिति छैन भने प्राथमिकता पनि ती सबै दिनुपर्ने स्थिति हो। तर मान्छेले जब जताततै खुसी गराउन खोज्छ कोही पनि खुसी हुँदैन भने जस्तो प्राथमिकता के हो भनेर त्यत्र केन्द्रित हुन्छ। योभन्दा पनि बढ्ता मेन ढङ्गले सोच्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। यसमा हुन त नेपाल सरकारको वार्षिक प्रतिवेदन तथ्य पुस्तिकामा केही कुराहरू छन्, सबै लुकेको छ म भन्दिनँ, तर अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय बाध्यता जुन छ, जुन खालको सङ्कटापन्न आर्थिक अवस्था छ र जुन खालको चारैतिरबाट चुनौतीको अवस्था छ, त्यो चुनौती सङ्कटापन्न अवस्था राष्ट्रिय यथार्थतालाई चाहिँ मन्त्रीजीले यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख गर्नुभएको छैन। वास्तवमा हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ।
त्यस्तै अन्य सांसदहरूले बजेटका सिद्धान्त र प्राथमिकताको छलफलका क्रममा आएका सुझावहरूलाई समेटेर बजेट निर्माण गर्न सुझाव दिएका थिए। उनीहरूले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्दै सन्तुलित र सकारात्मक विकासमा ध्यान दिन समेत सुझाव दिएका छन्।